वास्तवमा भन्नुभयो तपाईँ सचेत धराने समूहको प्रवक्ता हुनुहुन्छ, यो गेट यस्तो भएको छ, कसरी हेर्नुभयो यो रूपलाई तपाईँले?
अब एकदम घोर निन्दनीय कुराहरू भएको छ। यो जसले गर्नुभयो, किन गर्नुभयो, के को लागि गर्नुभयो होइन।
हजुर
मान्छेप्रति रिस उठेको हो भने आएर अगाडि भन्दाखेरि तपाईँको रिसको अर्थ लाग्ला होइन।
हजुर
समूहप्रति रिस भएको भने समूहमा आएर छलफल गर्नु होला।
हजुर।
र यो अभियान, श्रमदानको अभियानप्रति रिस उठेको भने तपाईँहरू पनि खुलेर आएर बोल्नु होला।
यो त तपाईँहरूले नै बनाउनु भएको नि, के भन्न चाहनुहुन्छ ती विरोधीहरूलाई यो यसो हेर्दाखेरि?
त्यही त भन्दैछु, यो कसले फुटाउनु भयो, किन फुटाउनु भयो, के को लागि फुटाउनु भयो, त्यो त अहिले छानबिनको प्रक्रियामा छ।
हजुर,
हामीले पनि यसको जोरदार छानबिनको माग गर्दै नेपालको प्रचलित कानुन अनुसार कारबाही होस् भन्ने पनि माग गरिरहेका छौँ।
माग गरिराख्नु भएको छ।
किनभने यो नगरको सम्पत्ति हामी श्रमदाताहरूले बनाएर, हामी सचेत धराने समूहले जन्माएर हामीलाई साथ दिने सम्पूर्ण आर्थिक सहयोगी दाताहरूको एउटा सहयोगमा यो धरान नगरपालिकालाई, धरान उपमहानगरपालिकालाई एउटा उपहार स्वरूप यो हामीले ठाउँ दिएको हो। धरान नगरपालिकालाई हामीले उपहार स्वरूप प्रदान गरेको हो क्या। योबाट धरानको विकासमा हुने कुराहरू, धरानको विकासमा केही मात्रामा आर्थिक टेवा पुगिरहेछ नि त। यो भनेको यसलाई ढुङ्गा हान्नु, यसलाई भत्काउनु, यसलाई मार्नु भनेको सम्पूर्ण धरानेलाई ढुङ्गा हान्नु हो नि त।
हिजो धरान लाउरीहरूको सहर भनेर चर्चित थियो होइन, जब मेयर साम्पाङज्यूले चुनाव जितेर आएपछि उहाँले श्रमदान गर्नुभयो, अहिले श्रमको सहर, श्रम पिताको सहर भनेर भन्नुहुन्छ। तपाईँले त मेयर हर्क साम्पाङज्यूलाई श्रम पितै भनेर स्वीकार्दिनँ भन्नुभएको छ त।
त्यो तपाईँले सुन्नु भएन, त्यो तपाईँले त्यहाँको शब्दहरू राम्रो हेर्नु भएन। मलाई त्यो सुन्नु न, होइन, सुन्नु न, त्यहाँ मैले मान्दिनँ भनेको म जान्दिनँ भनेको छु, सुन्नु न।
तपाईँले बोल्नु भएको मिडियामा त्यति मात्रै त छ, हामीले जे देख्यो त्यही त सुन्ने हो।
र त्यो भाइले मलाई के गर्यो भने, त्यो भाइ जुन मिडिया त्यो थुम्की अनलाइन टिभी हो, त्यो भाइ मलाई परिचालित मान्छे हो कि जस्तो लाग्यो। किनभने त्यो भाइले मलाई 45 मिनटको इन्टरभ्यू लिएको छ। सुन्नु है, त्यो भाइले मलाई 45 मिनट इन्टरभ्यू लिएको छ। त्यो इन्टरभ्यूमा समग्र श्रमदानदेखि लिएर हरेक क्षेत्रतिर हरेक विषयमा होइन मलाई सोधेको छ।
हजुर
त्यसको एन्सर मैले सबै दिएको छु। ऊ चाहिँ परिचालित मान्छे किन हो भन्नु लाग्छ भने, मलाई उसले गरेको क्वेसन र मैले गरेको एन्सर, मैले दिएको एन्सर उसले चुस्त दुरुस्त राखिदिएको भए कुन अर्थमा त्यो बोलिएको छ, के क्वेसनमा त्यो एन्सर दिएको छ भन्ने कुराहरू बुझ्नुहुन्छ नि। मलाई उहाँले राजनीतितिर ढालेर सचेत धराने समूहलाई पनि एउटा राजनीतिक समूह, राजनीतिक पार्टी, राजनीतिक एउटा संस्था हो भन्ने बनाउनु खोज्दै हुनुहुन्थ्यो क्या।
हजुर
मैले सचेत धराने समूह चाहिँ राजनीतिक गर्ने मान्छे नभएर सचेत धराने समूहबाट चाहिँ राजनीतिक हुँदैन। त्यही भएर हामीलाई यो के भन्छ, यो पिता भनेको कुराहरू हामी त्यति जान्दैनौँ, बुझ्दैनौँ होइन, जान्दैनौँ, बुझ्दैनौँ।
हजुर।
यो वादहरूको, मार्क्सवाद, लेनिनवादको कुराहरू पनि सोध्नुभएको थियो, यो वादहरू पनि हामी बुझ्दैनौँ, जान्दैनौँ। हामी सिर्फ धरानको श्रमदान जुन मेयर साहबले चलाउनु भएको छ त्यो श्रमदानलाई चाहिँ बोकेर हिँड्ने हामी सचेत धराने समूह हो भनेर मैले यसरी एन्सर दिएको थिएँ क्या होइन।
सर, वास्तवमा भन्नुभयो तपाईँले अलिकति हाम्रो थुम्की अनलाइन मिडियाको साथीलाई परिचालित मिडिया भन्नुभयो, तपाईँसँग केही प्रमाण छ?
हो, प्रमाण त हेर्नु, प्रमाण किन उसलाई प्रमाण हुन्छ, उसले मेरो शब्दहरू किन काटछाट गर्यो त?
त छाटकाट भएकै हो।
छाटकाट भएको अनि कस्तो मलाई सोधिएको प्रश्नहरू त्यहाँ तपाईँहरू भिडियो बनाउनेहरूले एडिट गरेको देख्दा पनि थाहा पाउनुहुन्छ नि त। काटेको काटे काटेको काटे हालेर नभए त्यत्रो लामो मिडियाहरू, त्यत्रो लामो संवादहरू उसले किन काटेर हालेको त?
फेरि हिजो
हिजो पहिला समाला बहिनीलाई पनि त्यसै गरेछ त्यो भाइले।
उहाँले के भन्नुभएको छ भने विश्वभरि हामीले मार्क्सवाद, लेनिनवाद देख्यौँ, तर धरानमा चाहिँ यो श्रम संस्कृति पार्कभित्र हर्क साम्पाङज्यूको चाहिँ स्तम्भहरू थुप्रो बन्दैछ। तपाईँले हर्कवाद स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भन्दा तपाईँले सिधै भन्नुभएको छ म हर्कवाद स्वीकार्दिनँ भन्नुभएको छ।
सुन्नु न, अब यो बात भनेको सुन्नु न, होइन त्यो होइन, यो बात साथ म जान्दिनँ भनेको छु, मलाई थाहा छैन भनेको छु। सुन्नु न, मलाई यो बात भनेको कुरा बुझ्दिनँ, भोलि यो बातको व्याख्या गर भन्यो भने मैले के गर्ने?
हजुर
मैले जानेको कुरा नै बोल्नु पर्यो।
हजुर,
जुन कुरा मलाई व्याख्या गर्नै आउँदैन त्यो कुरा म बोलेर के गर्नु त? हर्क साम्पाङको श्रमदानको अभियानको व्याख्या गर भन्नु न, श्रमदान त मैले बोकेर हिँडेको छु, हरेक ढुङ्गा ढुङ्गामा मैले हर्क साम्पाङ देख्छु, बोक्छु।
बोक्नु भएको छ। हजुर,
हर्क साम्पाङलाई त म त बाँचुन्जेल यो श्रमदानको अभियानमा त म साथ दिएर हिँड्ने व्यक्ति हो, म त साथ दिन्छु नि।
हर्कवाद स्वीकार छ कि स्वीकार छैन?
यो बात भनेको के हो लु भन्नु नि त मलाई, यो बात भनेको मलाई बुझाइदिनु नि त।
त्यो बात थाहा भएन।
तपाईँलाई थाहा नभएको कुरा मैले कसरी भन्नु? बात भनेको चाहिँ के हो त? बात भनेको हर्क साम्पाङ रेभोल्युसन जुन छ, श्रमको क्रान्ति क्या, यो क्रान्ति चाहिँ मैले स्वीकार्छु होइन।
हजुर हजुर
सुन्नु न, मलाई यो बात भनेको बुझाइदिनु नि त, बात भनेको बुझाइदिनु अनि म
हजुर हजुर। अहिले वास्तवमा भन्नुभयो त धरानका जनताहरूले के भन्दै हुनुहुन्छ भने हिजो सबैको कान्ति हेरियो, लिलिनवाद हेरियो, मार्क्सवाद हेरियो, अब अन्तिम विकल्प भनेको चाहिँ हर्क साम्पाङको बात हो। यो चाहिँ श्रम क्रान्तिबाट मात्रै देश बन्छ भन्नु खोज्नु भएको छ जनताहरूले।
हर्क साम्पाङ सुन्नु न, सुन्नु, हर्क साम्पाङको बात यो सुन्नु है, यो हर्कवाद भनेको यदि श्रम क्रान्तिको बात हो र श्रमको मेरुदण्ड श्रमदानको एउटा युग हो भन्नुहुन्छ नि, म त्यो स्वीकार्छु होइन, बुझ्नु भएन?
हजुर।
हर्क साम्पाङजीले जुन यो देश चाहिँ यो श्रमदानले बन्छ भनेर हिँड्नु भएको छ, त्यसको लागि त म जहिले तहिले अगाडि नै उभिएर यो सही हो भन्ने मान्छे हो नि।
तपाईँले के अस्ति त्यो मिडियाभरि गाली खाएर त आज हर्क साम्पाङ श्रम पिता स्वीकार्नु भएको होइन?
होइन होइन, मलाई सुन्नु न, होइन होइन, मलाई सुन्नु न, म चुनावमा उठ्नु छैन, सुन्नु न, मलाई राजनीति गर्नु छैन, भोलि मलाई कसैको स्याम्पेथी भोट लिनु छैन।
हजुर
म चुनावमा उठेर मलाई ला भोलि मेरो भोटर्स घटे कि, न म युट्युब बनाउँछु, न मेरो फलोवर्स घटे कि, न म फेसबुकमा त्यस्तो मान्छे हो, ला मेरो अब फलोवर्स घट्यो, मलाई त्यस्तो के पिर हुने बाबु, मैले त्यो भन्नु त फलोवर्स, म त एकदम निस्वार्थ
हजुर। तपाईँ त निस्वार्थ लाग्नु भएको छ भने श्रमदानमा।
धरानको जनता जसले धरान बन्नुपर्छ, जुन मेयरले धरानको लागि यत्रो गर्नुपर्छ त्यो मेयरलाई साथ दिनुपर्छ भनेर हिँड्ने मान्छे।
दर्शक वृन्द, अहिले चाहिँ हामीसँग संवादमा जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित सचेत धराने समूहको चाहिँ उहाँ चाहिँ प्रवक्ता हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
नमस्कार नमस्कार, आराम छु।
आरामै हुनुहुन्छ? वास्तवमा भन्नुभयो तपाईँ सचेत धराने समूहको प्रवक्ता हुनुहुन्छ। यो गेट यस्तो भएको छ, कसरी हेर्नुभयो यो रूपलाई तपाईँले?
अब एकदम घोर निन्दनीय कुराहरू भएको छ, यो जसले गर्नुभयो, किन गर्नुभयो, के को लागि गर्नुभयो होइन।
हजुर
मान्छेप्रति रिस उठेको हो भने आएर अगाडि भन्दाखेरि तपाईँको रिसको अर्थ लाग्ला होइन।
हजुर
समूहप्रति रिस भएको भने समूहमा आएर छलफल गर्नु होला।
हजुर।
र यो अभियान, श्रमदानको अभियानप्रति रिस उठेको हो भने तपाईँहरू पनि खुलेर आएर बोल्नु होला।
यो त तपाईँहरूले नै बनाउनु भएको नि, के भन्न चाहनुहुन्छ ती विरोधीहरूलाई यो यसो हेर्दाखेरि?
त्यही त भन्दैछु, यो कसले फुटाउनु भयो, किन फुटाउनु भयो, के को लागि फुटाउनु भयो, त्यो त अहिले छानबिनको प्रक्रियामा छ।
हजुर,
हामीले पनि यसको जोरदार छानबिनको माग गर्दै नेपालको प्रचलित कानुन अनुसार कारबाही होस् भन्ने पनि माग गरिरहेछौँ।
माग गरिराख्नु भएको छ।
किनभने यो नगरको सम्पत्ति हामी श्रमदाताहरूले बनाएर, हामी सचेत धराने समूहले जन्माएर हामीलाई साथ दिने सम्पूर्ण आर्थिक सहयोगी दाताहरूको एउटा सहयोगमा यो धरान नगरपालिकालाई, धरान उपमहानगरपालिकालाई एउटा उपहार स्वरूप यो हामीले ठाउँ दिएको हो। धरान नगरपालिकालाई हामीले उपहार स्वरूप प्रदान गरेको हो क्या। योबाट धरानको विकासमा हुने कुराहरू, धरानको विकासमा केही मात्रामा आर्थिक टेवा पुगिरहेछ नि त। यो भनेको यसलाई ढुङ्गा हान्नु, यसलाई भत्काउनु, यसलाई मार्नु भनेको सम्पूर्ण धरानेलाई ढुङ्गा हान्नु, धरानलाई ढुङ्गा हान्नु।
सर, त्यही त वास्तवमा भन्नुभन्दा यसो झ्यालको यो सिसा फुटेको छ, तर यो त धरान उपमहानगरमाथि नै आक्रमण गर्नु खोजेको हो नि त, होइन?
यो त्यही त धरान उपमहानगरपालिकालाई नै हानेको हो र धराने जनता जसले श्रमदान चाहिँ यो राष्ट्रको लागि ठिक छ भनेर यो धरानलाई उपहार दिने सम्पूर्ण जनताहरूलाई हानिएको ढुङ्गा हो क्या। यो 1500को सिसालाई हानेको ढुङ्गा होइन यो।
हजुर
यो चाहिँ त्यो जनतालाई ढुङ्गा हानेको जो चाहिँ देश प्रेमी छन्, देशको लागि मरिहत्ते गर्छन्, त्यो जनतालाई ढुङ्गा हानेको। तर उहाँहरूले के स्वार्थ, यो हान्ने मान्छेले चाहिँ के स्वार्थले हान्यो होइन?
हजुर।
अब यहाँ व्यक्तिगत रिसले हानेको हो कि के हो, यो छानबिनको दायरामा आउँछ। तर हामीले देख्दा चाहिँ यो अभियानलाई धुमलाउनुलाई धेरै कुराहरू भइरहेछ, कतै न कतै हामीलाई पनि शङ्का लाग्छ नि त, कसैले हो कि भन्ने कुराहरू।
आज बिहानै अब प्रहरी सहित मेयर साम्पाङज्यूले आएर अनुगमन गरेर हेरेर गइसक्नुभयो। तपाईँहरूले अहिले त यो अगाडि बढाइसक्नुभयो नि होइन कानुनी कारबाहीमा?
म त मेयरज्यूसँग थिएँ, बिहान सँगसँगै थिएँ।
हजुर।
अनि उहाँले निर्देशन पनि दिनुभएको छ, यो सम्पूर्ण सिसिटिभीहरू हेरेर नगरपालिकाको नगर प्रहरीहरू के गर्दै थियो सम्पूर्ण मलाई स्पष्टीकरण चाहियो, यहाँ काम गर्ने कर्मचारी लगायत सम्पूर्णले को बयान चाहियो भन्नुभएको छ, स्पष्टीकरण चाहियो भन्नुभएको छ। उहाँले पनि
तर यो घटनालाई हेर्दाखेरि तपाईँहरू कर्मचारीहरूको पनि यहाँ म त्रुटि देख्छु। यो हामीले सिसी क्यामेरा अहिले हेऱ्यौँ भने पनि यो बाहिरको एरियै देखिँदैन। क्यामेरा भनेको त चारैपट्टि राख्नु पऱ्यो नि, होइन र सर?
त्यही त, यो अब हामीले यस्तो हुन्छ कि यो धरान उपमहानगरपालिकालाई हस्तान्तरण गऱ्यौँ नि त होइन, यो यसको सम्पूर्ण स्वामित्व धरान नगरपालिकाले जिम्मा लिनुहुन्छ क्या।
हजुर।
त्यो भएर हामी सचेत धराने समूहले त यसलाई जन्मायौँ, हामीले दियौँ र हामीले जन्माएको हुनाले हामीलाई यसको माया मोह र हामी यसो संरक्षणमा हामी लागिरहेछौँ।
यो सिसिटिभीहरूको राख्ने प्लान गर्ने तरिकाहरू चाहिँ सम्पूर्ण धरान उपमहानगरपालिकाले गरेको हो क्या, होइन?
हजुर।
यो हाम्रो अधिकार क्षेत्रमा हामीले जे पाए त्यही गर्नु पाउँदैनौँ।
तर सचेत धरानेको अब तपाईँ प्रवक्ता जस्तो व्यक्तित्व हुनुहुन्छ, यसो बाहिर हेर्दा पनि त आए उदा पनि त यसो तपाईँले पनि त भन्नु सक्नुहुन्छ होला, वारीको क्यामेराले पारी देख्ने, पारीकोले वारी, यो सिस्टम चाहिँ किन भएन?
अब भने त्यही त, यो अघि मेयरज्यूसँग हामीले भनेको छौँ, मेयरज्यू यो क्यामेराहरू अझै थप्नुपर्छ, यदि क्यामेराले भएन भनेर भने चाहिँ अब यो क्यामेराहरू पनि बढ्दैछ, थप्दै हुन्छ। किनभने यो कुन हिसाबले किन यो क्यामेरा भयो यतिकै चलेको छ भने त जहाँसम्म लाग्छ मलाई त्यो ढुङ्गा हान्ने मान्छे देखिन्छ, होइन त?
हजुर।
यो किनभने ढुङ्गा हानिएको भाग त यो हो नि त, ढुङ्गा हानिएको भाग त यो हो नि त यहाँबाट, होइन?
त्यो त सर अहिले दिउँसो अर्को क्यामेरा लगाएको होला, अहिलेको बिहानकोमा थिएन, यो अहिले लगाएको, यो अर्कै क्यामेरा हो
अहिले एउटा लगाएको त्यो वालो देखिहालिन्छ नि।
तर राति त्यही त
यो।
अहिले IT ग्रुपहरू आएको थियो क्या यो नगरपालिकाको।
अब छानबिनको कार्यको अब कुराहरू हुँदैछ, हामीले माग गर्ने हो, हामीले माग गरिरहेछौँ। अब मान्छे देखिँदैन, हेर्नु, अँध्यारोमा आएर यस्तो क्रियाकलाप गर्नेलाई त अब साधारण भाषामा भन्यो भने पानी मर्रा, होइन?
हजुर
जसले केही गर्नु सक्दैन, खालि अर्काको रिस डाहा आरिस मात्रै गर्छ, होइन?
हजुर हजुर
अगाडि आएर एउटा सकारात्मक कामहरू केही गर्नु सक्दैन, जहिले जल्लेर भस्म भएर अर्काको रिस राग गर्छ। त्यस्तोहरूले त यो मान्छे व्यक्ति र समूहलाई अथवा धरान उपमहानगरपालिकाले यो जनतालाई केही गर्नु नसकेर एउटा सिसाप्रति उसले त्यो रिस पोको क्या, होइन?
हजुर हजुर।
त्यस्ता मान्छेहरू चाहिँ यो समाजका सबभन्दा घृणित पात्रहरू हुन्, जसलाई चाहिँ त्यो मर्दा पनि लड्छ र ऊ सास जाँदैन, यस्ता घिनलाग्दा मान्छे।
सास जाँदैन। तपाईँहरूलाई कस्तो फिल भइरहेछ अहिले? तपाईँहरूले यत्रो श्रमदानमा विकास गर्नुभयो, तर आफ्नै देश विकास भएको पनि देख्न नसक्ने धरानमै कस्ता जनताहरू पनि बस्दा रहेछन्?
दुःख लाग्छ नि, दुःख लाग्छ नि, आफ्नै धरानभित्र बस्ने मान्छे, त्यो त टाढाको मान्छे आएर हानेको त होइन, होइन? यो धरानभित्रकै मान्छे कसले हानेको र के चाहिँ स्वार्थ राखेर हान्यो, के उहाँ उसको के चाहिँ पुगेन, किन हान्यो?
हजुर
दुःख लाग्छ। यस्ता मान्छेको कुरा गर्नु पनि मलाई घिन लागेर आउँछ क्या।
हजुर
मलाई यस्तो मान्छेको कुरा गर्नु घिन लागेर आउँछ। हामीले उपमहानगरपालिकालाई पनि भनेको छौँ, यो नगरको सम्पत्ति हो नि त, यो त अब नेपाल सरकारको धरान उपमहानगरपालिकाको सार्वजनिक सम्पत्तिहरू हो क्या।
हजुर हजुर।
यसलाई तोडफोड गर्दाखेरि जुन कानुन नेपाल सरकारको संविधानले जुन कानुन प्रचलित कानुनहरू छ त्यही कानुन अनुसारको सजायको होस् भनेर माग पनि गर्दैछु, माग पनि गर्दैछु।
कारवाही हुनु पर्यो होइन, माग गर्नुभयो तपाईँहरूले। यहाँ अब नगर हुन्छ नि प्रहरीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो एरिया राति यसो राउन्डिङ गर्नुहुन्न?
मलाई नगर प्रहरीसँग पनि अलिकति गुनासो छ, किनभने नगर प्रहरीहरू भनेको सम्पूर्ण ठाउँको लागि रेखदेखको लागि हो नि त। नगर प्रहरीहरू पनि एकदमै एकदमै मात्र उहाँ परतिर मात्रै बस्नुहुन्छ क्या, होइन?
हजुर।
एसडिबी रोज गार्डनमा मात्रै बस्नुहुन्छ, किनभने 4-5 जना मेयर साहबले खटाउनु भएको छ नि। यो संस्कृति पार्क त सम्पूर्ण धरानको सान हो नि त, धरानको इज्जत हो नि, होइन?
अभियसली अभियसली। हजुर
धरानको इज्जत हो। त्यही भएर त्यो यो पारलाई यो ठाउँलाई चोट लाग्दा त्यहाँ पनि दुख्छ, त्यहाँ चोट लाग्दा यहाँ पनि दुख्छ, माथि चोट लाग्दा यहाँ पनि दुख्छ क्या।
हजुर हजुर
त्यही भएर नगर प्रहरी चाहिँ त्यो शीतल तापेर मात्रै होइन, आफूले कर्म गर्नु पर्यो। जुन कुरा खटाइएको छ, जे को लागि उहाँहरूलाई खटाएको छ, जे निर्देशन भएको छ त्यही निर्देशन अनुसार चाहिँ उहाँ खट्नु पर्यो। नगरपालिकालाई पनि म त्यो नगरपालिकाको नगर प्रहरीहरूज्यूलाई पनि म त्यो भन्न चाहन्छु, उहाँहरू भाइ सुरक्षाकर्मी भाइहरूले चाहिँ चुस्त दुरुस्त सबैतिर खट्नु पर्यो। दुई चारजना मात्रै बसेर गफ गरिरहेको पनि देख्छु क्या म बेला बेलामा छड्काउँदा म भन्छु भाइ उतातिर जानुहुन्न भनेर, तर उहाँहरू चाहिँ एक ठाउँमा बसेको थियो, मैले धेरैपल्ट देखेँ।
हजुर हजुर
त्यो हामीले नगर प्रमुखज्यूलाई पनि भनेको छौँ, अब चाहिँ सबैतिर खट्नुहुन्छ कि, त्यही भन्न चाहन्छु।
हजुर हजुर। सर अलिकति म अब प्रसङ्ग तपाईँलाई बदल्न चाहन्छु।
हजुर हजुर,
तपाईँहरूले यत्रो होइन 3.5 वर्ष श्रमदान गरेर देश धरानलाई विश्व सामु चिनाउनु भयो, तर तपाईँको भन्दा अहिले मिडिया हो त्यो अफवाह देखेँ नि हो।
त्यो ठिक्क तपाईँले कुरा निकाल्नु।
तपाईँलाई म प्रश्न राख्न चाहन्छु, हिजो धरान लाउरेहरूको सहर भनेर चर्चित थियो होइन, जब मेयर साम्पाङज्यूले चुनाव जितेर आएपछि उहाँले श्रमदान गर्नुभयो, अहिले श्रमको सहर, श्रम पिताको सहर भनेर भन्नुहुन्छ।
ल,
तपाईँले त मेयर हर्क साम्पाङज्यूलाई श्रम पितै भनेर स्वीकार्दिनँ भन्नुभएको छ त।
त्यो तपाईँले सुन्नु भएन, त्यो तपाईँले त्यहाँको शब्दहरू राम्रो हेर्नु भएन। मलाई त्यो सुन्नु छैन, सुन्नु न, त्यहाँ मैले मान्दिनँ भनेको म जान्दिनँ भनेको छु, सुन्नु न।
तपाईँले बोल्नु भएको मिडियामा त्यति मात्रै त छ, हामीले जे देख्यो त्यही त सुन्ने हो।
र त्यो भाइले मलाई के गर्यो भने, त्यो भाइ जुन मिडिया त्यो थुम्की अनलाइन टिभी हो, त्यो भाइ मलाई परिचालित मान्छे हो कि जस्तो लाग्यो, किनभने त्यो भाइले मलाई 45 मिनटको इन्टरभ्यू लिएको छ। सुन्नु है, त्यो भाइले मलाई 45 मिनट इन्टरभ्यू लिएको छ। त्यो इन्टरभ्यूमा समग्र श्रमदानदेखि लिएर हरेक क्षेत्रतिर हरेक विषयमा होइन मलाई सोधेको छ, त्यसको एन्सर मैले सबै दिएको छु।
हजुर
ऊ चाहिँ परिचालित मान्छे किन हो भन्नु लाग्छ भने मैले उसले गरेको क्वेसन र मैले गरेको एन्सर, मैले दिएको एन्सर उसले चुस्त दुरुस्त राखिदिएको भए कुन अर्थमा त्यो बोलिएको छ, के क्वेसनमा त्यो एन्सर दिएको छ भन्ने कुराहरू बुझ्नुहुन्छ नि। मलाई उहाँले राजनीतितिर ढालेर सचेत धराने समूहलाई पनि एउटा राजनीतिक समूह, राजनीतिक पार्टी, राजनीतिक एउटा संस्था हो भन्ने बनाउनु खोज्दै हुनुहुन्थ्यो क्या।
हजुर
मैले सचेत धराने समूह चाहिँ राजनीतिक गर्ने मान्छे नभएर सचेत धराने समूहबाट चाहिँ राजनीतिक हुँदैन। त्यही भएर हामीलाई यो के भन्छ यो पिता भनेको कुराहरू हामी त्यति जान्दैनौँ बुझ्दैनौँ होइन, जान्दैनौँ बुझ्दैनौँ।
हजुर।
यो वादहरूको मार्क्सवाद लेनिनवादको कुराहरू पनि सोध्नुभएको थियो, यो वादहरू पनि हामी बुझ्दैनौँ जान्दैनौँ। हामी सिर्फ धरानको श्रमदान जुन मेयर साहबले चलाउनु भएको छ त्यो श्रमदानलाई चाहिँ बोकेर हिँड्ने हामी सचेत धराने समूह हो भनेर मैले यसरी एन्सर दिएको थिएँ क्या होइन।
सर वास्तवमा भन्नुपर्दा तपाईँले अलिकति हाम्रो थुम्की अनलाइन मिडियाको साथीलाई परिचालित मिडिया भन्नुभयो, तपाईँसँग केही प्रमाण छ?
हो प्रमाण त हेर्नु, प्रमाण किन उसलाई प्रमाण भन्छ, उसले मेरो शब्दहरू किन काटछाट गर्यो त?
त छाटकाट भएकै हो।
छाटकाट भएको नि कस्तो? मलाई सोधिएको प्रश्नहरू त्यहाँ तपाईँहरू भिडियो बनाउनेहरूले एडिट गरेको देख्दा पनि थाहा पाउनुहुन्छ नि त। काटेको काटे काटेको काटे हालेर नभए त्यत्रो लामो मिडियाहरू, त्यत्रो लामो संवादहरू उसले किन काटेर हालेको त?
फेरि
हिजो पहिला समाला बहिनीलाई पनि त्यसै गरेछ त्यो भाइले।
हिजो स्ट्रगल फेजको मैले यसो उहाँको भिडियोहरू हेर्दा त मेयर हर्क साम्पाङज्यूलाई जिताउने अभियानमा त सुकुम्बासी बस्ती बस्तीमा गएर भाषण गर्नुभएको छ त
मैले
थुम्की अनलाइन टिभीको सरले।
खै त्यो उहाँ के गर्नु थाहा छैन, तर आज आएर किन उहाँले चाहिँ फेरि त्यस्तो काटेर भिडियो हालेर चाहिँ के को लागि गरेको त? हामीलाई जे जे सोधियो, सुन्नु न, हामीलाई जे सोधियो उहाँको क्वेसन सहितको हाम्रो प्रश्न राख्नुपर्छ कि पर्दैन त उहाँले?
जनताहरूले बुझ्ने भाषामा दिनुहोस् कि तपाईँले मेयर हर्कराज साम्पाङज्यूलाई श्रम पिता भनेर स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
हो हर्कराज, ल यो छातीमा हात राखेर म भन्छु, हर्कराज साम्पाङ चाहिँ श्रम क्रान्तिको नायक हो, जसको उहाँको श्रम क्रान्तिलाई चाहिँ म बोकेर हिँड्छु।
छातीमा हात राखेर बोल्नु है, बोकेर हिँड्नुहुन्छ।
श्रम क्रान्तिलाई चाहिँ बोकेर हिँड्छु। बाँकी मान्छेले अनेक किसिमको नामले पुज्छन्, जसलाई जे पाएक लाग्छ उहाँहरूले त्यो नामले पुज्नुहुन्छ। म चाहिँ धरानको मेयरलाई श्रमको कर्मप्रेमी नेता भन्ने, कर्मप्रेमी हाम्रो उपमेयर मेयर, जसले धरानको कर्मप्रेमी मेयर, जसले धरानको लागि श्रमदान आह्वान गर्नुहुन्छ, धरानले जनतालाई श्रमदानमा खटाउनुहुन्छ, त्यस्तो महान व्यक्तिलाई चाहिँ म जहिले तहिले साथ दिएर हिँड्ने मान्छे हो।
हजुर हजुर। सर वास्तवमा भन्नुपर्दा त्यहाँ हाम्रा थुम्की मिडिया अनलाइनको मित्रले के भन्नुभएको छ भने,
यहीँ छ नि भिडियो सर।
सुन्नु न, म तपाईँलाई क्वेसन त राख्नु दिनु न, बिस्तारो बोल्नुहोस्। तपाईँ प्रवक्ता जस्तो व्यक्ति भएर आवेशमा नआउनु न, म छाँटकाट हुँदैन मेरो।
होइन यहीँ छ नि त भिडियो। भन्नुहोस् ल।
उहाँले के भन्नुभएको छ भने विश्वभरि हामीले मार्क्सवाद लेनिनवाद देख्यौँ, तर धरानमा चाहिँ यो श्रम संस्कृति पार्कभित्र हर्क साम्पाङज्यूको चाहिँ स्तम्भहरू थुप्रो बन्दैछ। तपाईँले हर्कवाद स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भन्दा तपाईँले सिधै भन्नुभएको छ म हर्कवाद स्वीकार्दिनँ भन्नुभएको छ।
सुन्नु न, अब यो बात भनेको सुन्नु न, होइन त्यो होइन, यो बात साथ म जान्दिनँ भनेको छु, मलाई थाहा छैन भनेको छु। सुन्नु न, मलाई यो बात भनेको कुरा बुझ्दिनँ, भोलि यो बातको व्याख्या गर भन्यो भने मैले के गर्ने?
हजुर
मैले जानेको कुरा नै बोल्नु पर्यो।
हजुर हजुर
जुन कुरा मलाई व्याख्या गर्नै आउँदैन त्यो कुरा म बोलेर के गर्नु त? हर्क साम्पाङको श्रमदानको अभियानको व्याख्या गर भन्नु न, श्रमदान त मैले बोकेर हिँडेको छु, हरेक ढुङ्गा ढुङ्गामा मैले हर्क साम्पाङ देख्छु, बोक्छु।
बोक्नु भएको छ। हजुर।
हर्क साम्पाङलाई त म त बाँचुन्जेल यो श्रमदानको अभियानमा त म साथ दिएर हिँड्ने व्यक्ति हो, म त साथ दिन्छु नि।
हर्कवाद स्वीकार छ कि स्वीकार छैन?
यो बात भनेको के हो लु भन्नु नि त मलाई, यो बात भनेको मलाई बुझाइदिनु नि त।
त्यो बात थाहा भएन।
तपाईँलाई थाहा नभएको कुरा मैले कसरी भन्नु? बात भनेको चाहिँ के हो त? बात भनेको हर्क साम्पाङ रेभोल्युसन जुन छ, श्रमको क्रान्ति क्या, यो क्रान्ति चाहिँ मैले स्वीकार्छु होइन।
हजुर हजुर
सुन्नु न, मलाई यो बात भनेको बुझाइदिनु नि त, बात भनेको बुझाइदिनु भने म
हजुर हजुर। अहिले वास्तवमा भन्नुपर्दा धरानका जनताहरूले के भन्दै हुनुहुन्छ भने हिजो सबैको कान्ति हेरियो, लेनिनवाद हेरियो, मार्क्सवाद हेरियो, अब अन्तिम विकल्प भनेको चाहिँ हर्क साम्पाङको बात हो। यो चाहिँ श्रम क्रान्तिबाट मात्रै देश बन्छ भन्नु खोज्नु भएको छ जनताहरूले।
हर्क साम्पाङ सुन्नु न, सुन्नु न, हर्क साम्पाङको बात यो सुन्नु है, यो हर्कवाद भनेको यदि श्रम क्रान्तिको बात हो र श्रमको मेरुदण्ड श्रमदानको एउटा युग हो भन्नुहुन्छ नि, म त्यो स्वीकार्छु होइन, बुझ्नु भएन?
हजुर।
हर्क साम्पाङले जुन यो देश चाहिँ यो श्रमदानले बन्छ भनेर हिँड्नु भएको छ, त्यसको लागि त म जहिले तहिले अगाडि नै उभिएर यो सही हो भन्ने मान्छे हो नि।
तपाईँले कि अस्ति त्यो मिडियाभरि गाली खाएर त आज हर्क साम्पाङ श्रम पिता स्वीकार्नु भएको होइन?
होइन होइन, मलाई सुन्नु न, होइन होइन, मलाई सुन्नु न, म चुनावमा उठ्नु छैन, सुन्नु न, मलाई राजनीति गर्नु छैन, भोलि मलाई कसैको स्याम्पेथी भोट लिनु छैन, म चुनावमा उठेर मलाई ला भोलि मेरो भोटर्स घटे कि, न म युट्युब बनाउँछु, न मेरो फलोवर्स घटे कि, न म फेसबुकमा त्यस्तो मान्छे हो, ला मेरो अब फलोवर्स घट्यो, मलाई त्यस्तो के पिर हुने बाबु, मैले त्यो भन्नु त म त एकदम निस्वार्थ
हजुर। हजुर, तपाईँ त निस्वार्थ लाग्नु भएको छ भने श्रमदानमा
धरानको जनता जसले धरान बन्नुपर्छ, जुन मेयरले धरानको लागि यत्रो गर्नुपर्छ त्यो मेयरलाई साथ दिनुपर्छ भनेर हिँड्ने मान्छे।
के भन्न चाहनुहुन्छ हाम्रो थुम्की अनलाइन टिभीका मित्र पत्रकार साथीलाई?
यति भन्छु, तपाईँहरूले भिडियो चाहिँ जुन पत्रकारिता गर्नुभएको छ, यो जुन क्यामेरा हातमा बोक्नु भएको छ होइन, तपाईँहरूले पत्रिका चाहिँ देशलाई यो अनलाइन टिभीहरू चाहिँ देशलाई जुनसुकै पत्रकार सूचना दिने चाहिँ मेरो लागि जो पनि पत्रकार हो, चाहे युट्युब होस् चाहे अनलाइन, जो पनि पत्रकार, तर त्यो काम गरिदिनुहोस् जसले तपाईँको कर्मले यो देशलाई एउटा साथ दियोस् क्या, होइन?
हजुर
राम्रो छ भने राम्रो देखाइदिनुहोस्, नराम्रो छ भने नराम्रो देखाइदिनुहोस्। जो मान्छेको भिडियो तपाईँ लिनुहुन्छ, जसरी तपाईँले मेरो संवादहरू लिनुहुन्छ होइन, मेरो संवादहरू जसरी तपाईँले मेरो लिनुभयो, मलाई जे सोध्नुभयो अहिले जति बहस भयो त्यो सम्पूर्ण कुराहरू मलाई भनिदिनुहोस् न त, होइन?
हजुर, प्रवक्ता सरले यति भन्नुभयो कि हामीले अहिले भलाकुसारी गरेको इन्टरभ्यू जस्तोको तस्तै लगाइदिनु पर्यो।
त्यस्तै राखिदिनुहोस् न। अनि मान्छेले अनि पो बुझ्छ त यो मान्छेको सोचाइ के हो, यो मान्छेको नियत के हो, यो मान्छेको सोच के हो, अनि पो बुझ्छ त, होइन र? मलाई उहाँले सुम्निमा पारुहाङको विषयमा सोध्नु भएको थियो, सुम्निमा पारुहाङ बन्नुपर्छ यहाँनिर, किन बन्नु हुँदैन, बन्नुपर्छ भनेर भन्दाखेरि त्यो चाहिँ किन हाल्नु भएन? श्रमदान के हो भनेर सोध्नु, श्रमदान भनेको देश प्रेम हो भने त्यो चाहिँ किन हाल्नु भएन? उहाँले पनि, उहाँको पनि आत्मा त होला नि, होइन? हर्क साम्पाङज्यूको बारेमा सोध्नु भएको छ, त्यो विषयहरू किन हाल्नु भएन? अनि त्यसको मतलब चाहिँ के हो त? मलाई किन सोधियो र किन हाल्नु भएन?
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई साल्पा सिल्चुङ मिडियाहरू के भन्न चाहनुहुन्छ?
त्यही भन्छु, सम्पूर्ण जनताहरू जुन श्रमदानले यो देश बन्छ, देशको मेरुदण्ड श्रमदान हो, यो श्रमदानलाई साथ दिउँ सबैले। यो त्यसको मेरो यसको उसको नभनिकन यो देश हो, देश प्रेम हो, देशलाई माया गरौँ। र सम्पूर्ण मिडियाका दाजुभाइहरूलाई पनि त्यही भन्छु म चाहिँ, कस्तो भने मिडिया भनेको राष्ट्रको चौथो अङ्ग हो।
हजुर,
जसलाई तपाईँहरूले जसको अभिव्यक्ति लिनुहुन्छ त्यसको अभिव्यक्ति जस्तो लिनुहुन्छ त्यस्तै बजाइदिनु होला, त्यस्तै देखाइदिनु होला। किनभने मान्छेका कुराहरू, मान्छेका विचारहरू भनेको होइन मिडियाबाट हेरेर बुझ्ने कुरा हो। जुन म जहिले यो श्रमदानलाई चाहिँ जहिले अगाडि बढाउनुपर्छ, यो चाहिँ देशको मेरुदण्ड भनेर हिँड्ने मान्छे। त्यही भएर यो श्रमदान चाहिँ म जसरी नै सम्पूर्ण पनि आइदिनु होला, आफूले भ्याएको सकेको काममा श्रमदानमा आइदिनु होला। यो व्यक्तिगत नभनी देशलाई सोचेर आइदिनु होला।
तपाईँलाई मेरो अन्तिम प्रश्न, थुम्की अनलाइन मिडियाको साथी परिचालन नै हो त, परिचालितै हो त?
खै उहाँले मलाई उहाँले मेरो भिडियोहरू काँट चाँट गरेर हाल्नुको उद्देश्य के हो, त्यो म त्यही सोध्न चाहन्छु क्या। नभए यदि सही र सत्य हो भने जसरी मलाई अरू अरू अनलाइनले सोध्नुहुन्छ, उहाँले सर्ट सर्ट जे मैले जे बोल्छु त्यही हाल्नुहुन्छ, उहाँले नहालिदिनुको कारण चाहिँ के हो त?
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।